मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडोध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल फागुन महिनाको 27 गते रहेको छ भने इस्वी सम्वत 2022 मार्च 11 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, चिलाथ्व राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, शुक्रबार, फाल्गुन शुक्ल पक्ष समेत रहेको छ। तिथिमा आज नवमी तिथि 31 बजेर 10 मिनटसम्म रहनेछन् भने तत्पश्चात दशमी तिथि रहनेछन्। नक्षत्रमा मृगशिरा नक्षत्र 14 बजेर 10 मिनटसम्म रहेको छ भने तत्पश्चात अर्धा नक्षत्र रहनेछन्। योगमा आयुष्मान योग 26 बजेर 48 मिनटसम्म रहेको छ भने तत्पश्चात सौभाग्य योग रहनेछन्। करणमा बालव करण बेलुका 6 बजेर 7 मिनटसम्म रहेको छ भने तत्पश्चात कौलव करण रहनेछन्। चन्द्रमा मिथुन राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मानस योग रहेको छ। दिनमान 29 घडी 32 पला रहेको छ। बिहान सूर्योदय 6 बजेर 20 मिनट जाँदा रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 9 मिनट जाँदा रहेको छ। आजको राहुकाल समय बिहान 10 बजेर 46 मिनटदेखि दिउँसो 12 बजेर 15 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज शुक्रबार, शुक्रबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ पहिरन र आभूषण लगाउनु परेमा पनि आजको दिन शुभ मानिन्छ। फलफुलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ भने सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू गर्न शुभ मानिँदैन। आर्थिक लगानीहरू शुक्रबारदेखि गर्नु त्यति शुभ मानिँदैन। वैवाहिक जीवनमा आजको दिन विवाद तथा मनमुटावको स्थिति आउने दिन हो। तसर्थ आजको दिनमा विवाद तथा मनमुटाव नहुनु नै सकारात्मक हुने सङ्केतहरू देखिन्छ। यो थियो पञ्चाङ्ग खण्ड। यस्तै गरेर सुरु गरौँ राशिफल खण्ड। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बनेर जानेछ। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ तपाईँ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्ने अवस्था देखिन्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय हो, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्दा लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। केही हदसम्म आज बोली वचन बिकाउ रहने खालको अवस्था हो। विशेष गरेर आज तपाईँले गरेका काम कार्यहरूमा सकारात्मकता हुनेछ। मिष्टान्न भोजनको योग पनि बनेको हो। आज कुटुम्बहरूसँग त्यस्तै गरेर साथीहरूसँग राम्रो सम्बन्ध बनेर जानेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि स्वास्थ्यमा केही कमी कमजोरी भएको अनुभूति बढेर जानेछ। केही चुनौती पनि सामना गर्नुपर्ला। व्यापार व्यवसाय आदि कुराहरूबाट लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने समय पनि हो। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। स्वास्थ्यगत हिसाबले आजको दिन सकारात्मक नै देखिन्छ। केही निर्णयहरू सही तरिकाले लिन नसक्दा पछि पश्चाताप भने बढेर जानेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आज सुख प्रीतिका लागि खर्च बढ्ने समय हो। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला समेत हो। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइने योग पनि हो, तर केही खर्चिलो र अब्जस आउने खालको समय रहेकाले सचेत भने रहनुपर्ने अवस्था हो। सकेसम्म आज नयाँ ठाउँको लगानी त्यति सकारात्मक मानिँदैन। स्वास्थ्यका दृष्टिकोणले आजको दिन पनि तपाईँका निमित्त त्यति राम्रो मानिँदैन। खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर भने गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी ठहरिनेछ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी बढेर जाने अवस्था हो। त्यस्तै गरेर आज भौतिक साधनहरू प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग पनि हो। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजनाहरू कार्यान्वयन नहुन सक्छन् भन्ने अवस्था देखिन्छ तपाईँ सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कन्या राशि। रोकिएका काम बन्नाले उत्साह जागेर आउनेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिने समय हो। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइने सम्भावना हो। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय पनि हो। सहयोगीहरूले राम्रो साथ दिनेछन्। नितान्त रूपमा आजको दिन सकारात्मक नै देखिन्छ तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ तुला राशि। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्दा विशेष फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिने समय हो। खर्चको मात्रा बढेर जाने देखिन्छ। व्यवसाय विस्तारका लागि लगानी बढाउनु पर्ने समय पनि रहेको छ। आफ्नै कमी कमजोरीले विवादमा परिने सम्भावना तपाईँ तुला राशि हुने जातक तथा महानुभावहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृश्चिक राशि। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तित्वहरूसँग विवादको सम्भावना बढेर जाने, पठन पाठनमा राम्रै प्रगति हुने र व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुने योग देखिन्छ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढेर जाने हो। रोकिएका काम बिस्तारै भए पनि फलीफूत भएर जाने अवस्था तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान भने पक्कै पनि पुर्याउनेछ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिने अवस्था भने तपाईँ धनुराशि हुने जातकहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मकर राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिएको भान समेत बढ्नेछ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने सुअवसर प्राप्त हुनेछ। उद्योग व्यापारमा विशेष फाइदा हुने समय हो। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। विशेष योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरेका कर्मको उचित प्रतिफल पाइने समय हो। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धनार्जन गर्ने अवसर र मौका भने पाइनेछ। पारिवारिक जमघटमा मन रमाउने खालको समय पनि तपाईँ कुम्भ राशि हुने महानुभावहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मीन राशि। समयको गतिलाई पछ्याउन प्रयत्न भने गर्नुपर्नेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रो उपलब्धि दिलाउन सक्नेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा अथवा आफ्नो वशमा लिन सकिनेछ। धैर्यताका साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ तपाईँ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।